यो लभ लक ताल्चा यहाँ मार्ने र साँचो चाहिँ यो केटाले पनि नपाउने, केटीले पनि नपाउने, अथवा श्रीमानले पनि नपाउने, श्रीमतीले पनि नपाउने ठाउँमा फालिदिने, ताकि उहाँहरूको केही भयो भने आएर उहाँहरूले खोल्न नसकोस्, उहाँको त्यो प्रेम चाहिँ सधैँ यहीँ बाँधिएर बसिरहोस् भन्ने हिसाब किताबले यो लभ लक राख्ने चलन चाहिँ संसारभरि रहेछ।
दर्शकवृन्द नमस्कार, र एक बार खबर युट्युब च्यानलमा स्वागत छ। र म अहिले ललितपुर जिल्लामा आएको छु। लभ is lock भनेर, जस्तै कि उहाँले लभ एउटा लक जस्तै कि ताल हमेसा तालचा लागिरहोस्, श्रीमान श्रीमती प्रेमिका प्रेमिकीहरू आएर दुइटै आएर यहाँ चाहिँ लक लगाउने र लक लगाइसकेपछि त्यो चाबी लगेर हामी कुनै नदीमा चाहिँ लगेर त्यसलाई चाहिँ विसर्जन गर्ने र यो आगामी दिनमा यो मजबुती रहोस्, हाम्रो माया ममता हाम्रो प्यार कसैले पनि नटुक्याओस् भने अवधेश विष्टजी जो पूर्व हाम्रो एसपी साहब पनि हुनुहुन्छ। यसरी चाहिँ उहाँले यहाँ अहिले दिन प्रतिदिन यहाँ आउँदै गरेका थुप्रै आएर यहाँ लकहरू लगाएर गएको तपाईँ देख्न सक्नुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत छ। नमस्कार सर।
हस्, thank you.
ए आराम हुन्छ सर?
एकदम, हजुरहरूलाई पनि स्वागत छ लभ लकमा।
विष्टजी, लभ भनेर कसरी यसलाई?
अब लभ लक आफैमा प्रष्ट शब्द छ। लभलाई लक गर्ने ठाउँ, मायाको गाँठो बनाउने ठाउँ। यो चाहिँ म युरोपतिर ट्रेनिङमा जाँदाखेरि मैले त्यहाँ देखेर नेपालमा चाहिँ कहीँ कतै पनि थिएन। मैले पछि उताबाट फर्केर आएपछि हेरेँ, बुझेँ, कहीँ कतै पनि थिएन। Why not, किन मैले एकचोटि यहाँ राखिदिउँ मन्दिरको छेउमा, एउटा विश्वास हो। युवा युवतीहरूको प्रेम सफल होस् अथवा विवाहित जोडाजोडीको पनि कहिले पनि नछुट्टिने गरेर बन्धन बाँधिरहोस् भन्ने हिसाब किताबले उहाँहरूको मायाको गाँठो बनाउने ठाउँ चाहिँ पहिलोचोटि नेपालमा यहाँ जौलाखेलको यो महालक्ष्मी मन्दिर छेउमा चाहिँ यो जूको वालमा मैले राखिदिएँ। यसको यो लभ लकको मतलब चाहिँ संसारभरि के रहेछ भने लभलाई, आफ्नो मायालाई एउटा सिम्बोलिक रूपमा प्रस्तुत गर्ने आफ्नो विश्वास नेपालमा थिएन। त्यही भएर मैले फर्स्ट टाइम चाहिँ नेपालमा यहाँ जावलाखेलमा मैले इस्ट्याब्लिस गरिदिएको।
यसो हेर्दाखेरि चन्द्रगिरीमा पनि देखिएको छ।
चन्द्रगिरीमा मैले यहाँ सुरुवात गर्नुभन्दा अगाडि चन्द्रगिरी म भिजिट गरेको थिएँ होइन। म भिजिट गर्दा यो सुरुवात गर्नुभन्दा अगाडि चन्द्रगिरीमा जाँदाखेरि त्यो थिएन। यसको मतलब चन्द्रगिरीले भन्दा अगाडि नै यो हाम्रो चाहिँ सुरु, मैले अघि नै भनिहालेँ, निवेदन गरिहालेँ, यो चाहिँ सायद नेपालमै पहिलोचोटि हो। र चन्द्रगिरीमा यो राखिसकेपछि फेरि भिजिट गर्दाखेरि मैले देखेँ, देख्दाखेरि त्यहाँ चाहिँ के बुझेँ भने त्यो भगवान्लाई दर्शन गरेर आएर ए प्रभु भिसा पाऊँ भनेर ताल्चा लगाएर ताल्चा ठोकेपछि भिसा पाउँछ भन्ने चाहिँ त्यहाँ त्यस्तो तरिकाले ताल्चा लाउने ठाउँ बनाएको रहेछ। यो कपी गर्दा पनि केही कुरो बुझेर अध्ययन गरेर कपी गर्नुपर्ने हुन्छ। र चन्द्रगिरीले सायद I don't know, यो देखेर त्योभन्दा अगाडि यो थियो, यो देखेर टिकटकहरूमा के केमा देखेर होला कपी गर्न खोज्यो, तर यसको नामै लभ लक, लभलाई लक गर्ने ठाउँ, ताल्चा, ताल्चा मार्फत लभलाई गाँठो बनाउने ठाउँ, मजबुत बनाउने ठाउँलाई उहाँले भिसा हान्ने ठाउँ चन्द्रगिरीले बनाइदियो।
गर्ने ठाउँ मजबुती बनाउने,
त्यो चाहिँ अलिकति गलत हो कि भन्ने चाहिँ मलाई चन्द्रगिरीले त्यो जुन राखेको छ त्यो अलिकति उहाँले गलत, यो प्रयोजन गलत भयो कि जस्तो लागेको छ मलाई।
कुकर कफी भनेर एउटा सञ्चालन गर्नुभएको छ, गर्नको उद्देश्य के रहेछ सर?
हजुर। अब यो कुकर कफी हुन त हजुरहरू पनि अहिले हामी त्यहाँ पनि जान्छौँ होला। फर्स्टमा मैले यो इस्ट्याब्लिस गरिदिइसकेपछि, यो लभ लक इस्ट्याब्लिस गरिदिएपछि यो संसारभरका मान्छेहरूले यो सामाजिक सञ्जाल मार्फत हेरे। हेरिसकेपछि विभिन्न ठाउँबाट यहाँ मान्छेहरूको फ्लो चाहिँ भयो। यो ठाउँमा युवा युवतीहरू, बुढाबुढीहरू, श्रीमान श्रीमतीहरू आएर ताल्चा किनेर अनि टक्क लाएर लाउने अनि साँचो फालिदिने, त्यो फ्लो भइसकेपछि ओहो, अब यहाँ धेरै मान्छेहरू आउन थाले। यहाँ आउने मान्छेलाई सस्तो रेटमा कफी खुवाउन पाए हुन्थ्यो भन्ने हिसाब किताबले मैले यो कर्नरमा, यही कर्नरमा करिब 17-18 हजारको लगानीमा मैले एउटा प्रेसर कुकर कफी भनेर इस्टाब्लिस गरिदिएँ यहाँ। अनि सुई सुई सिट्ठी लाग्दाखेरि मान्छेहरूले के गर्न लागेको, यो ताल्चा झुन्डा छ, यो ताल्चै ताल्चा झुन्डा छ, फेरि त्यो कफी त्यहाँ सिट्ठी पनि लगाएको छ, ताल्चा बेच्न राख्या हो कि? मान्छेहरूलाई, धेरै मान्छेहरूलाई चाहिँ उत्सुकता भयो, उत्सुकता भयो। सिट्ठी हानेको कफी यहाँ काठमाडौँका बासिन्दाहरूले धेरैले देखेका थिएनन्। यो बुटोलतिर प्रख्यात छ। म बुटोलमा हुँदाखेरि त्यहाँबाट सिकेको। यसको then चाहिँ बुटोलका मेरो साथीभाइहरूलाई, त्यहाँको व्यापारीहरूलाई जान्छ। र त्यहाँ सिकेर आइसके त्यहाँ यो त्यो कर्नरमा मैले सानो 17-18 इस्टाब्लिस गरिदिइसकेपछि मान्छेहरू कुना काप्चाबाट, विदेशबाट यहाँ ओर्लेको भोलिपल्ट, त्यो पर्सिपल्ट यहाँ कफी खान, प्रेसर कुकर कफी कस्तो हुन्छ, क्युरोसिटी त्यो हुनु पनि पर्छ मान्छेलाई क्युरोसिटी। त्यो क्युरोसिटीले मान्छेहरू आउन थाले। आउन थालिसकेपछि बिस्तारै बिस्तारै अब यहाँ धेरै मान्छेहरू आउने भएको हुनाले यो पार्किङ चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले मैले आफ्नै ठाउँमा, मेरो आफ्नै घर जाने बाटोमा, दुईवटा बाटो भएको हुनाले मेरो आफ्नै घर जाने बाटोमा चाहिँ त्यहाँ एउटा फास्ट फुड स्टाइलको कुकर कफी प्लस अन्य कुराहरू, अरू अन्य नयाँ नयाँ कुराहरू, हाइजेनिक कुराहरू, मिठा मिठा कुराहरू खाजाको रूपमा अथवा युवा युवतीलाई मनपर्ने, होइन, सबैलाई मनपर्ने कुराहरू चाहिँ मैले उता प्रेसर कुकर कफी भनेर उतापट्टि मेरै घरमा अनि यहाँबाट सारिदिएको। यसरी मैले कुकर कफी इस्टाब्लिस गरेको। यो कुकर कफी इस्टाब्लिस गर्दा पनि मैले स्ट्रगल चाहिँ गरेको छु। यहाँ एउटा अलिक विश्वासिलो भाइलाई बोलाएर मैले बुटोल पठाएर लजिङ फुडिङ पैसा दिएर त्यहीँ राखेर त्यहाँ कन्ट्याक्ट गरेर अनि सिकाएर यहाँ फेरि लिएर आएर अनि यो कुकर कफी चाहिँ इस्टाब्लिस गरेँ।
कुनै काम पनि यो सानो हुँदैन भन्ने यो अर्थ चाहिँ कसरी चाहिँ आयो सर?
यो मलाई लाज लाग्दैन। सानो सानो त कुनै पनि काम हुँदैन। मुख्य कुरा हामीमा कमजोरी के छ भने सानो कुरा सानो काम गर्दाखेरि लजाउने बानी। म सानो भइहाल्छु कि, मलाई कसैले केही भनिहाल्छ कि, मलाई रिलेटिभ्सहरूले केही भनिहाल्छ कि, साथीभाइले केही भनिहाल्छ कि। मैले यो मन्दिरको यहाँ बाटोमा राख्दाखेरि मलाई पनि नभनेको होइन, मलाई पनि साथीभाइले के गरेको बाटोमा राखेको यो भनेर भने साथीहरूले, तर मैले छोडिनँ। किन काम भन्ने सानो ठुलो हुँदैन, हामी लजाउनु हुँदैन। यहाँ अब मैले हेर्छु, यहाँ अवसर छैन, यहाँ धेरै चुनौतीहरू छ भनेर विभिन्न अलिकति क्रिएटिभ माइन्डका मान्छेहरू पनि, गर्न सक्ने मान्छेहरू पनि विदेश गइरहेको देख्छु। यहाँ नेपालमा अवसर पनि छ, चुनौती विदेशको भन्दा 0% चुनौती पनि छैन। तपाईँ विदेश जानुहोस्, त्यहाँ अवसर पनि छैन। चुनौती त कति हो कति। त्यस्तो ठाउँमा जानको लागि चन्द्रगिरीले चाहिँ भिसा लागोस् भनेर ताल्चा लाउने ठाउँ राखिदिएको छ। ल हेर्नुहोस्।
आगामी लक्ष्य के?
अब आगामी चाहिँ यसैलाई अलिकति कसरी बढाउने भन्ने कुरोमा हो। मैले धेरै मान्छेहरूसँग फिडब्याक लिएर नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेस्टहरू, होइन, नयाँ नयाँ टेस्टहरू चाहिँ दिन कोसिस गर्नेछु। र मेरो चाहिँ के रहन्छ भने युवा युवतीमा चाहिँ पैसा धेरै हुँदैन, होइन? उनीहरू पैसा भएको जस्तो देखिए पनि वास्तवमा उहाँहरूसँग मैले यहाँ हेर्दाखेरि हुँदैन। विद्यार्थीहरूमा पैसा त्यति हुँदैन। उहाँहरूलाई एकदम अफोर्डेबल रेटमा, रिजनेबल रेटमा हाइजेनिक खाना खुवाउने चाहिँ सोच छ। यस्तो सोच चाहिँ अब मैले ठाउँहरू खोजिरहेको छु, एक दुईवटा ठाउँहरू यसलाई अलिकति बढाउँ कि भन्ने, त्यो ठाउँमा लगेर पनि सेवा गरौँ कि भन्ने चाहिँ मलाई लागिरहेछ।
सन्देश के दिन चाहनुहुन्छ?
सन्देश चाहिँ नेपालमै अवसर पनि छ, चुनौती अरू देशहरूमा भन्दा कम छ। तपाईँमा क्षमता छ, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्। कृषिमा हुन्छ कृषिमा, यस्तो व्यवसायमा हुन्छ व्यवसायमा, होइन, यातायात क्षेत्रमा हुन्छ यातायात क्षेत्रमा, केमा आफूलाई जुन कुरामा कन्फिडेन्ट तपाईँ हुनुहुन्छ त्यो कुरा गर्नुहोस्। नेपालमै धेरै सुविधा पनि छ, धेरै अवसरहरू पनि छ, चुनौती यत्र समाज छ, सबले सहयोग गर्छन् तपाईँलाई। चुनौती विदेशमा भन्दा नेपालमै छ, नेपालमै बस्नुहोस् र हाम्रो कुकर कफीमा चाहिँ आएर टेस्ट गरिदिनुहोस्। यहाँ नयाँ नयाँ कुराहरू छन्, हामीलाई पनि अझ यसको शाखाहरू बढाउन प्रोत्साहित गर्नुहोस्। म तपाईँको यो सामाजिक सञ्जाल मार्फत, रैकर मिडिया मार्फत सबैलाई यही अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्। यो प्रेसर कुकर कफी भनेको खासै यो ट्रेडिसनल वे हो। यो मेसिनबाट बनाउने, अहिले जुन विभिन्न प्रकारका मेसिनहरूबाट बनाउने कफीहरू आइरहेछ, हामीले देख्छौँ, बाटाभरि देख्छौँ, त्यो मेसिनबाट बनाएका कफीहरू टेस्ट पनि गरिरहेछौँ। त्योभन्दा अगाडि, यो मेसिन आउनुभन्दा अगाडि चाहिँ यो प्रेसर कुकरबाट कफी बनाइन्थ्यो। यसको इम्प्रोभाइज रूप चाहिँ मेसिन हो। यही सिस्टम र थ्योरी यही भेपरबाटै, त्यो मेसिनबाट पनि भेपरबाटै बनाउने हो। तर यो चाहिँ देखाएर बनाउने, त्यो चाहिँ लुकाएर बनाउने, भेपरबाटै बनाउने, त्यो चाहिँ लुकाएर बनाउने, यो चाहिँ देखाएर बनाउने, फरक त्यति हो।
देखाएर बनाउने, ऊ चाहिँ लुकाएर बनाउने। के छ यसमा स्वाद?
अब यसको स्वाद त्योबाट बनाउँदा उनीहरूले अनेक थरी के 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 गरेर स्वादहरू चाहिँ अनेक थरी अब अहिले टेस्टेडहरू गरेका छन्, होइन? कफीहरू पनि विभिन्न खालका कफीहरू राखेका छन्, त्यो धेरै राम्रो हो। तर हाम्रो यसमा चाहिँ त्यो कफीको स्वाद र यो कफीको स्वाद एकदम टोटल्ली फरक हुन्छ। तपाईँले जाभा साबा यी ठुल्ठुलो रेस्टुरेन्टहरूमा खान जानुहुन्छ, त्यो कफीको स्वाद र यो कफीको स्वाद एकचोटि आएर टेस्ट गर्नुहोस्। त्यो त्यति तातो हुँदैन। यो चाहिँ तपाईँले बिस्तारै कफीको सिप लिँदै स्वाद लिँदै खान पाउनुहुन्छ। त्यो चिसो भइसकेपछि पानी जस्तो कफी के मिठो हुन्छ त्यो अरू ठाउँहरूको। त्यो र यो चाहिँ बिस्तारै गफ गर्दै तातो हुन्छ, बिस्तारै गफ गर्दै खान मिल्छ यो। त्यो चाहिँ अलिक चिसो हुन्छ। वान सर्टमै दिने, टु सर्टमा दिने भन्छ, के के भन्छ, म बुझ्दैन त्यो है, बुझ्न पनि मलाई परेको छैन। मलाई यो कुकर कफीले काफी छ। त्यो हुनाले यहाँ कुकर कफी छ हाम्रो। अनि हाम्रो एक्स्ट्रा भनेको यो बाहेक हाम्रो कोल्ड कफी बन्छ। अनि अब अरू रेस्टुरेन्टहरूमा नभएको मैले 4 वर्ष अगाडि cold Horlicks, cold Bournvita, cold Viva भन्ने राख्दैछौँ। जुन कुरो चाहिँ काठमाडौँको सायद रेस्टुरेन्टहरूमा मैले भेटेको र पिएको थिएन, देखेको पनि थिएन। त्यो चाहिँ मैले cold Horlicks, cold Bournvita, cold Viva भनेर यहाँ त्यो पनि एकदम स्वादिष्ट हुन्छ र स्वास्थ्यलाई त्यो कोक, फ्यान्टा, यो अन्य पेय पदार्थहरूभन्दा त्यो चाहिँ हेल्दी पनि हुन्छ। हामीले यो कुकर कफी बाहेक अरू हेल्दी कुराहरू पनि राखेका छौँ।
स्वस्थ पनि छ त्यो।
स्वस्थ पनि हुन्छ त्यो। त्यो अरू ड्रिङ्कहरूभन्दा, अरू कोल्ड ड्रिङ्कहरूभन्दा त्यो स्वस्थ पनि भयो नि।
अनि खानाको लागि चाहिँ अलि भेराइटीहरू अलग अलग छ, त्यो चाहिँ
हामी कहाँ चाहिँ भेराइटिजहरू जस्तो नयाँ नयाँ कुरोहरू, अब साधारण खाजा यो फास्ट फुडहरूमा पाउने आइटमहरू त सबै छ। त्यो बाहेक हामीले चिकन समोसा राखेका छौँ नयाँ, it's a very different taste है, डिफ्रेन्ट टेस्टको छ। अनि हामीले थिचेको आलु राखेका छौँ र बम्बईमा फेमस पाउभाजी, छोले भटुरे, बडा पाउ, अनि मोमोमा पनि हामीले अरू भेराइटिजमध्ये साँधेको मोमो, झोल मोमोहरू पनि यहाँ राखेका छौँ। यो कस्टमरहरूले चाहिँ they love it, किनभने हामीले यहाँ अफोर्डेबल रिजनेबल रेटमा पनि हामीले सबैलाई, विद्यार्थीहरूलाई, युवा युवतीहरूलाई र अफिसका अन्य कर्मचारीहरूलाई मर्का नपर्ने गरेर अफोर्डेबल रेटमा, अरू ठाउँहरूको भन्दा धेरै कम रेटमा हामीले सेवा गरिरहेछौँ, दिइरहेछौँ। अनि अहिले नयाँ हाम्रो थिचेको आलु भन्ने चाहिँ मैले पोखराबाट लिएर आएको। राम हमाल हुनुहुन्छ सन लभ रेस्टुरेन्टको, उहाँले सिकाएर पठाउनु भएको। यो सायद पोखरामा धेरै फेमस चिज हो यो थिचेको आलु भन्ने। यहाँ चाहिँ अहिले धेरै ग्राहकहरूले चाहिँ थिचेको आलु धेरै, थिचेको आलु यो हाम्रो धेरै प्राय सबै कुराहरू चाहिँ मन पराइदिनु भएको छ र हाम्रो यहाँ बासी हुँदैन, हाइजेनिक हुन्छ। हामीले चाहिँ सबैभन्दा प्रायोरिटी चाहिँ हाइजिन र यो उसलाई सरसफाइलाई चाहिँ हामीले दिएका छौँ। त्यो हुनाले पनि ग्राहकहरूले हामीलाई मन पराएर आइरहनु भएको छ।
यहाँ टाढा टाढाबाट पनि यहाँ आउने मान्छेहरू पनि यहाँ कसरी लोकेसन चाहिँ अलिकति के छ भने चाहिँ कन्फ्युज पनि हुन्छ सर।
धेरै टाढा। अब लोकेसन हाम्रो गुगलमा पनि छ, गुगल म्यापमा पनि छ होइन। यो जूको ठ्याक्क ब्याक साइड, डिएभी जाने बाटोमा, जूको साउथ साइडको, साउथ वालको पछाडि ठ्याक्कै डिएभी जाने बाटोमा, तपाईँहरूले गुगल म्यापमा पनि वावा कुकर कफी भनेर जावलाखेल भनेर लेख्नुभयो भने you can get it, थाहा पाउन सक्नुहुन्छ। र हाम्रो अझ पनि प्रयास चाहिँ नयाँ नयाँ कुरोहरू, नयाँ नयाँ टेस्टहरू चाहिँ दिने नै हुन्छ। अझ अझ मिठो परिकारहरू सस्तो मूल्यमा दिने नै हुन्छ हाम्रो।
Thank you sir.
हस्, thank you.